ल यार, यस्तो धुवा आइरहनु कुटुटुटु यहाँबाट बाइकले चुरोट खाएछ आज। Hello guys, welcome to my YouTube channel. It's me Suman. अनि तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला। अनि आज हो जामै जाममा छु है। अघिदेखि 10-15 मिनट भइसक्यो यहाँको जाममा फस्या फसै छु यार। निस्किने भनेर सोचिरहेको सोच्दै सोचा मात्र भयो। आजको कन्टेन्ट के होला त है, ट्याक्क लाएर कस्तो डेन्जर डेन्जर मान्छे हुन्छ यार, कसरी काटिदिन्छ क्या बाटो यार। यसरी बिस्तारै काटे भइहाल्यो नि है। जहिले नि गाली खान्छ ट्राफिकको। यहाँनिर कस्तो झ्याउ लाग्छ कि मलाई चाहिँ बसिराख्न होइन। आज पनि गाली गरिदिरहेको कि ए भनेर कराउँदै आइसकेको थियो है। कोही बात नै, पल्लोमा झन् धेरै कराउँछ है। साँच्चै मलाई चाहिँ होइन धेरै समय पछाडि है मैले चाहिँ नोटिस गराएको थिएँ कि। अनि अस्ति चाहिँ मैले उता जाँदाखेरि चाहिँ मैले यता यहाँ आर्मीबाट पेट्रोल हाल्न पाएन होइन। मैले चाहिँ यहाँ लगनखेलको आर्मी पेट्रोल पम्पबाट जहिले पनि पेट्रोल हाल्छु है। त्यहाँबाट हाल्दाखेरि र अरूबाट हाल्दाखेरिको धेरै फरक जस्तो लाग्यो मलाई चाहिँ है। आफूले अब चलाइरहेको हुन्छ नि त होइन। अब आज चाहिँ यहाँबाट सिधै छिर्न पायो, ठिक भए। के भन्छ भन्दाखेरि अरू पेट्रोल पम्प र त्यो पेट्रोल पम्पमा चाहिँ अलिकति फरकै हुन्छ जस्तो लाग्यो यार। खोइ न के हो बुझ्नै सकिनँ क्या मैले होइन। अस्ति न चाहिँ माथिबाट हालेको थिएँ मैले पेट्रोल पम्प, माथिको पेट्रोल पम्पबाट पेट्रोल हालेको थिएँ। त्यो पेट्रोल अलिकति यहाँ हालेको जति टिकेको जस्तो लागेन यार मलाई चाहिँ। खै किन हो त्यस्तो हुन्छ कि के हुन्छ यार, तपाईँहरूलाई नै हुन्छ कि हुन्न त्यस्तो है। मलाई चाहिँ त्यही आर्मीको पेट्रोल पम्पबाट हाल्दाखेरि चाहिँ होइन लास्टै टिकेको जस्तो लाग्ने है, लामो कुदेको जस्तो लाग्ने के। अनि अन्तबाट हाल्दाखेरि त यार पेट्रोल एकछिनमै सकेको जस्तो लाग्ने के। के भएको होला त्यस्तो यार? अलिकति पेट्रोलको पनि क्वालिटी पनि फरक हुन्छ कि के होला यार। त्यो पेट्रोल पम्पमा हाल्यो भने चाहिँ टन्नै कुद्छ फेरि। ल ठिक छ, जे होस् होइन, जस्तो सुकै होस्, अब राम्रै हो सबैले होइन, बिजनेसको लागि गरे हो, अब हाम्रै लागि हो होइन, बाइकरहरू अनि यो गाडी चलाउनेहरूको लागि नै हो यो पेट्रोल चाहिँ। उहाँहरूले कसरी बेच्नुहुन्छ त्यो चाहिँ I don't know है। अस्ति नै एकचोटि कहाँ काठमाडौँतिर पनि पानी मिसावट बेचेको भनेर आएको थियो क्यार न्युज है। अनि त्यस्तै हो कि के हो के हो यार। मैले कति कुदाएँ यार, त्यति जाब त्यतिको पेट्रोल धेरै पनि कुदाएको थिएन होइन। फेरि आज पेट्रोल हाल्नुपर्ने भयो के। म चाहिँ फेरि एकचोटि पेट्रोल हालेपछि यति किलोमिटर कुद्छ अब भन्ने हिसाबले हिँडिरहेको हुन्छु होइन। तर त्यहाँबाट हाल्दाखेरि चाहिँ खोइ अलिकति राम्रो जस्तो लागेन पेट्रोल, न पेट्रोलै नराम्रो भएको हो कि के हो त्यो चाहिँ बुझिनँ है। ल ठिक छ, अब यस्तै हो। अब तपाईँहरू पनि कमेन्ट गरिदिनु होला है, त्यस्तै हो कि के हो है। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि अरूबाट हाल्दा र यहाँबाट हाल्दा फरक हुन्छ भन्ने जस्तो लाग्छ भने चाहिँ होइन कमेन्ट गर्नु होला। मैले चाहिँ पहिल्यैदेखि त्यही आर्मीबाट हालिरहेको थिएँ, त्यही भएर अस्ति चाहिँ अलिकति यार कस्तो त्यहाँ पुग्न नसकेर है, पेट्रोल सकेर त्यहाँ जानुभन्दा अगाडि नै सकियो है। त्यही भएर मैले बाई अर्को पेट्रोल पम्पबाट हालेको थिएँ, कस्तो टिकेको जस्तो लागेन। ओके गाइस, आजको मेन टपिक चाहिँ आउने बाँकी चाहिँ मैले चाहिँ अब आज चाहिँ बाइक रैकाउने नै हो होइन, कुदाउने नै हिसाबले चलाइरहेको छु। अब यता यता त कुदाउन सकिन्न अहिले, यतातिर अब फेरि अलिकति गाडी बढी हुन्छ है। माथि माथि गएपछि चाहिँ रन गाउँछु म अहिले। यसले आज कति पुऱ्याउँदो रहेछ हेरौँ, धेरै होइन 115 चाहिँ चाहिन्छ मलाई आज है। 115 नै पुग्नु परेन, 105 मात्र पुगे नि पुग्छ। त्यति चाहिँ कुदाउने सोचमा कुदिरहेको छु म है। अब यो अब फेरि अफिस सकेर होइन, अफिस टाइम हुन्छ क्या 4 देखि 5 चाहिँ, यतिखेर चाहिँ गाडीहरू धेरै हुन्छ है, त्यही भएर अलिकति तनाव चाहिँ तनावै गरिदिन्छ। तरी जाम हुन्छ क्या, अब जताततै जामै जाम हुन्छ यार यो 4 बजीदेखि 5 बजीसम्म त है, सबैलाई हतार हुन्छ, के गर्नु, यसलाई हतार भएछ भन्ला फेरि है। यार यो चिसो महिनामा अलिकति झ्याउ चाहिँ झ्याउ हो कि है, त आफ्नै सास हेरेको यो लुकिङ ग्लास के भन्छ यो हेलमेटको यो ग्लासमा बसिदिन्छ अनि कस्तो धप्प देखिदिन्छ कि एकछिनलाई त। अरे यार आजभोलि त यार कस्तो झ्याउ है, छ्या कहाँ पुगेर चाहिँ मलाई बाटो खाली पाउँछ र कुदाउन पाउला जस्तो भइरहेछ है। माथिल्लो बाटो चाहिँ खाली भयो भने त आज त धुस्नु कुदिन्छ है। अब मेरो विचारमा चाहिँ अब त्यति साह्रो खाली नहोला जस्तो लाग्यो मलाई आज, तर केही बात छैन, म माथि गएर भयो भने कुदाउने कोसिस गर्छु। यसरी आउँछ क्या मान्छेहरू यार, हेर्दै हेर्दैन यार, त्यहाँ कस्तो खाल्डोमा छिर्दिरह यार छ्या। यहाँदेखि चाहिँ खाली हुनुपर्ने हो बाटो है, जहाँसम्म लाग्छ खाली खाली हुनुपर्ने हो, तर खाली छैन जस्तो आज चाहिँ। आज के छ यार, त्यस्तो केही छैन छन त, आज मन्डे पनि हो, स्याटरडे भएको भए नि एउटा कुरो हुन्थ्यो है। रोजा कहाँ कुरेर बस्नु होइन, कुद्ने भनेर सोचिरहेको छु। छ्या यार कस्तो रिसाउँदो हो है मान्छेहरू, मलाई पनि रिस उठ्छ त्यो साइडबाट उइँ गरेर जाँदा, तर आज मलाई कुदाउन मन लागिरहेछ है, त्यही भएर कुदाएरै जान्छु। आहा ल अझ यति चाहिँ कुदाइदियो है, लुकिङ ग्लास पनि हेर्नुपर्ने हुन्छ है, फेरि साइडतिरबाट बाटो दियो भने खतम हुन्छ। आफू एक्लै मात्र कुदाउने हुन्न नि त होइन, अरू पनि कुदाउने नै हुन्छ, त्यही भएर अलिकति जोखिम चाहिँ भएर चलाउनु पर्छ। लुकिङ ग्लास चाहिँ हेर्नुपर्ने हुन्छ क्या अलिक स्पिड चलाउँदाखेरि, अरू बेला भन्दा नि। बाबु राजा, अह बाटो दिने कि नदिने भन्ने मात्र हो है, तर नदिए म आफै कुदाउँछु नि त होइन। ल जा छिराइदिउँ अब। यहाँनिरबाट ए यो झन्नै यार यता जाने भएपछि त आफू यताबाट जानु पऱ्यो नि होइन।
हेलो आमा, यस्तरी त भएन नि त। यतिको ब्रेकिङ चाहिँ हुनुपर्छ क्या होइन। उह, यसरी घुमाउँछ अब यो दुइटै खुट्टाले ब्रेक हान्छ फेरि यार। ब्रेक चाहिँ खतरा हो क्या है। आहा, जाडो छ है। अब यिनीहरू पनि त्यसरी नै आउँछ क्या अहिले। कुन चाहिँलाई पर्छ है। कति पुग्छ रहेछ हेर्नुपर्छ यार आज चाहिँ। ल यहाँनिर चाहिँ सबसे साँग्रो बाटो छ है यताको। भन्दाखेरि यहाँनिर चाहिँ अब रोकिसक्यो क्या, सक्यो, अड्किसक्यो। अब नछिराउ है, पछि पछि नै हिँड्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ बढाउन नमिल्ने भएको रहेछ क्या, खै के कारणले भएको हो त्यो चाहिँ थाहा भएन। मन्दिरहरू भएको कारणले गर्दाखेरि होला। मन्दिर त भत्काउनु भएन होइन, फेरि बढाउनु ठाउँ पनि देख्दिनँ हौ यहाँ त बाटो नै। यसले पो रोकाइरहेको रहेछ यार। लैट कस्तो है, इन्डियातिरको जस्तो बाटो हुनुपर्ने कि हाम्रो नेपालमा पनि। फेरि यिनीहरूको त वान्टेडमै हुन्छ नि त फेरि बाइक कुदाउने मान्छेहरू त है। ल यार कस्तो बाटै खाली छैन त आज त। म यहाँ आइसकेँ होइन, बाटो खाली छैन। अब मासतिर गएर कुदाइदिन्छु म अब। सायद मासतिर चाहिँ खाली हुनुपर्ने हो। अह छ्या छ्या, खै केही भेटिन्न, केही भेटिन्न। ल ठिक छ, सायद अब चाहिँ खाली खाली भेट्छ होला मैले बाटो है, किनकि मैले माइक्रो पनि छोडिदिएको छु त्यहाँ पछाडि। माइक्रो नै हो भेट्ने प्रायः मासतिर। पावरै कति कति के यार है। आज के भइरहेछ यार, क्यामेरा धेरै माथि आयो के हो, मैले त हेर्नै पाएको छैन क्या त्यहाँनिर। तर कस्तो आइरहेछ थाहा नै छैन है भिडियो चाहिँ। ल ठिक छ गाइज, अब कुदाउने ठाउँ पनि आयो। यो साँझभन्दा अगाडि जाने साथ होइन, बाटै खाली हुन्छ होला सायद। म त्यहाँनिरबाट चाहिँ एकचोटि हेरौँ, 100 पुऱ्याउने कोसिस गर्छु। तर आज मैले तलतिर पुऱ्याउने कोसिस गर्दै होइन, तर कोसिस असफल भयो। अहिले नै हो यहाँनिर अब कुदाउने भने नै कुदाउन सक्यो भने यहाँनिरबाट हो। अब हेरौँ, ऊ यसरी बाटो काट्छ। बाटो काट्ने मान्छेहरू धेरै हुन्छ यो टाइममा, अनि त्यही भएर अलिकति डर चाहिँ लाग्नुपर्छ। अब यहाँनिरबाट हो क्या रनिङ पाउने चाहिँ। अब हेरौँ है कतिसम्म जाँदो रहेछ यो। 88 मात्र यार जम्मा। छ्या कस्तो नकुद्या हो, झन् पो कुद्दैन त यार बाइक त। अपो यत्रो तले बटार्दाखेरि नि कुद्दैन यार। फुल बटारेको छु मैले बटार्न त। छ्या कुदेन आज त, के हो 100 पनि पुगेन के हो यार बाइक त। छ्या तर कोही बात नै, उतै मासतिरबाट फर्किन्छु म फेरि है। किन कुदेन भन्ने हो कि चिसोले हो कि के, यसको क्लच प्लेट जानै लाग्यो हो के हो यार। छ्या अस्ति त पुग्थ्यो त यार 100, आज त 100 पनि पुगेन है यत्रो तले कुदाउँदाखेरि नि। यसमा प्रब्लम आएकै हो र।
छ्या, कुद्दै कुद्दैन यार। अब हेरौँ है एकचोटि एक राउन्ड फेरि तलतिर ट्राई गरौँ। 108 मात्र पुग्छ त यार, मासाला के भएको यार। हेरौँ है एकचोटि फेरि बट्टारेर। छैन मासाला, पिकअपै छैन जस्तो भइरहेछ यार बाइकै। थेट, कुद्दैन कुद्दैन केटा हो। किन नकुदेको भन्ने चिज चाहिँ अब भर्खर थाहा भयो। आहा, के भयो यो गाडीलाई, कस्तो ठाउँमा रोक्दै हो। यहाँनिरबाट अब म यस्तो भ्यू हेर्दै जान्छु, यहीँनिर इन्ड गर्छु म आज है। कुद्छ कुद्न चाहिँ 4 नम्बर गियरमा लाटो हो नि है म। छ्या, 4 नम्बर गियरमा हालेर कुदाइ छैन, किन बढ्दै बढेन भनेको त यार। ल ठिक छ गाइज, आज मैले 108 पुऱ्याएँ होइन, एकैचोटि पुग्छ यार मा यति त। ल ठिक छ गाइज, यसलाई तर्साइदिउँ न एकचोटि। ल झाटा उतिर आइरहेको रहेछ। ल ठिक छ गाइज, आजलाई यति होइन भिडियो। म यहाँबाट भित्र छिर्छु अब, यहाँ चाहिँ मेरो अलिकति काम छ। ए यहाँबाट पनि है। ल आजलाई यति नै भिडियो है। के कस्तो भयो, छ्या मजा आएन मलाई चाहिँ होइन, तपाईँहरूलाई मजा आउँछ होला हेर्नुहोस्।